अनि त्यसपछि हामी चाहिँ नियमित विषयवस्तुमा गइहाल्छौँ है। ल, अब त्यसपछि आएर के हो त भन्दा हिजो हामीले स्थानीय पाठ्यक्रमको सम्बन्धमा गरेका थियौँ है। ल, अब क्लियर भयो होला। अब त्यसपछि ल स्थानीय पाठ्यक्रम है हुन है निम्नलिखित है तीनवटा पक्षहरू है निम्नलिखित तीनवटा पक्षहरू चाहिँ हुनुपर्छ भन्ने सम्बन्धमा हामीले लेखेका थियौँ। ल, त्यहाँको स्थानीय पाठ्यक्रम हुनका लागि है तीनवटा पक्ष हुनुपर्छ। हिजो मैले डिस्क्राइब गरेको थिएँ, आज चाहिँ म चाहिँ के गर्छु त्यसको लेख्छु है त। एउटा हो नम्बर 1 मा हो स्थानीय आवश्यकता है, स्थानीय आवश्यकता। ल, एकदम स्थानीय आवश्यकता पहिलो हो। ल ल स्थानीय आवश्यकता भनेको चाहिँ हेर्नु त, ल ल स्थानीय समुदायको आवश्यकतालाई, स्थानीय समुदायको आवश्यकतालाई स्थानीय समुदायको आवश्यकतालाई पहिचान गरेर बनाइने है, पहिचान गरेर बनाइने पाठ्यक्रमलाई, पहिचान गरेर बनाइने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। स्थानीय पाठ्यक्रम भनिन्छ है, जसमा चाहिँ के हो त स्थानीय समुदायको आवश्यकतालाई पहिचान गरेर बनाइने पाठ्यक्रम स्थानीय पाठ्यक्रम भनिन्छ। ल, तसर्थ के हो त भन्दा है, तसर्थ चाहिँ यसले स्थानीय आवश्यकतालाई समेट्नुपर्छ है, यसले स्थानीय आवश्यकतालाई स्थानीय आवश्यकतालाई समेट्नुपर्छ है, जुन स्थानीय आवश्यकता छ त्यसलाई चाहिँ समेट्नुपर्छ भन्छ। ल ल अनि त्यसपछि के हो त भन्दा ल अब यसका लागि पाठ्यक्रम विकास गर्ने क्रममा, यसका लागि स्थानीय पाठ्यक्रम विकास गर्ने क्रममा स्थानीय पाठ्यक्रम विकास गर्ने क्रममा, यसका लागि स्थानीय पाठ्यक्रम विकास गर्ने क्रममा चाहिँ के हो त भन्दा स्थानीय समुदायमा रहेका व्यक्तिको स्थानीय समुदायमा रहेका व्यक्तिहरूको के गर्ने त सही तरिकाले आवश्यक व्यक्तिहरूको चाहिँ ल व्यक्तिहरूको चाहिँ सही तरिकाले है आवश्यकता पहिचान गर्नुपर्छ। ल, यो खास के हो त भन्दा ल स्थानीय आवश्यकता भनेको त्यहीँको स्थानीय चाहिँ विषयवस्तु, स्थानीय चाहिँ स्रोत सामग्री, स्थानीय चाहिँ विज्ञहरूको सहायताबाट बनाइने पाठ्यक्रम स्थानीय पाठ्यक्रम हो। तसर्थ यो चाहिँ स्थानीय आवश्यकता समेट्नुपर्छ, त्यहाँको के के आवश्यक छ ती कुराहरू समेट्न पर्ने हुन्छ। यसका लागि के हो त भन्दा स्थानीय पाठ्यक्रम विकास गर्ने क्रममा स्थानीय समुदायमा रहेका व्यक्तिहरूको सही तरिकाले आवश्यकता पहिचान गर्नुपर्छ। है, ती व्यक्तिहरूले चाहिँ त्यहाँ चाहिँ के के छ त, है के के आवश्यक छ भन्छन्, है के के चाहिँ विषयवस्तु समेट्ने भन्छन्, है उनीहरूको चाहिँ के हो त भन्दा यो आवश्यकतालाई चाहिँ के गर्नुपर्छ त भन्दा त्यहाँ भएको स्थानीय समुदाय रहेका व्यक्तिहरूको सही तरिकाले चाहिँ आवश्यकता चाहिँ पहिचान गर्न चाहिँ सक्नुपर्छ। त्यसो भने चाहिँ स्थानीय आवश्यकता चाहिँ पुरा गर्न चाहिँ सकिन्छ। ल, अनि त्यसपछि ल अब आयो स्थानीय विषयवस्तु नम्बर 2 मा। अब स्थानीय आवश्यकता मात्रै भएर भएन, स्थानीय विषयवस्तु पनि हुनु पर्यो। स्थानीय विषयवस्तु हो। यो भनेको के हो त भन्दा यो स्थानीय पाठ्यक्रमको चाहिँ अर्को चाहिँ स्थानीय पाठ्यक्रमको सम्बन्धमा गरेका थियौँ है। तीनवटा पक्षहरू है न्यून तीनवटा पक्षहरू चाहिँ हुनुपर्छ भन्ने सम्बन्धमा हामीले लेखेका थियौँ। ल, त्यहाँको स्थानीय पाठ्यक्रम हुनलाई तीनवटा पक्ष हुनुपर्छ। हिजो मैले डिस्क्राइब गरेको थिएँ, आज चाहिँ म चाहिँ के गर्छु त्यसको लेख्छु है त। एउटा हो नम्बर 1 मा हो स्थानीय आवश्यकता है, स्थानीय आवश्यकता। ल, एकदम स्थानीय आवश्यकता पहिलो हो। ल ल स्थानीय आवश्यकता भनेको चाहिँ हेर्नु त, ल ल स्थानीय समुदायको आवश्यकतालाई, स्थानीय समुदायको आवश्यकतालाई, स्थानीय समुदायको आवश्यकतालाई पहिचान गरेर बनाइने है, पहिचान गरेर बनाइने पाठ्यक्रमलाई, पहिचान गरेर बनाइने पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। स्थानीय पाठ्यक्रम भनिन्छ। जसमा चाहिँ के हो त स्थानीय समुदायको आवश्यकतालाई पहिचान गरेर बनाइने पाठ्यक्रम स्थानीय पाठ्यक्रम भनिन्छ। ल, तसर्थ के हो त भन्दा तसर्थ चाहिँ यसले स्थानीय आवश्यकतालाई समेट्नुपर्छ। है, यसले स्थानीय आवश्यकतालाई स्थानीय आवश्यकतालाई समेट्नुपर्छ। है, जुन स्थानीय आवश्यकता छ त्यसलाई चाहिँ समेट्नुपर्छ भन्छ। ल ल अनि त्यसपछि के हो त भन्दा ल अब यसका लागि पाठ्यक्रम विकास गर्ने क्रममा, यसका लागि स्थानीय पाठ्यक्रम विकास गर्ने क्रममा स्थानीय पाठ्यक्रम विकास गर्ने क्रममा, यसका लागि स्थानीय पाठ्यक्रम विकास गर्ने क्रममा चाहिँ के हो त भन्दा स्थानीय समुदायमा रहेका व्यक्तिको स्थानीय समुदायमा रहेका व्यक्तिहरूको के गर्ने त सही तरिकाले आवश्यक व्यक्तिहरूको चाहिँ ल व्यक्तिहरूको चाहिँ सही तरिकाले है आवश्यकता पहिचान गर्नुपर्छ। ल यो खास के हो त भन्दा ल स्थानीय आवश्यकता भनेको त्यहीँको स्थानीय चाहिँ विषयवस्तु, स्थानीय चाहिँ स्रोत सामग्री, स्थानीय चाहिँ विज्ञहरूको सहायताबाट बनाइने पाठ्यक्रम स्थानीय पाठ्यक्रम हो। तसर्थ यो चाहिँ स्थानीय आवश्यकता समेट्नुपर्छ, त्यहाँको के के आवश्यक छ ती कुराहरू समेट्न पर्ने हुन्छ। यसका लागि के हो त भन्दा स्थानीय पाठ्यक्रम विकास गर्ने क्रममा स्थानीय समुदायमा रहेका व्यक्तिहरूको सही तरिकाले आवश्यकता पहिचान गर्नुपर्छ। है ती व्यक्तिहरूले चाहिँ त्यहाँ चाहिँ के के छ त, है के के आवश्यक छ भन्छन्, है के के चाहिँ विषयवस्तु समेट्ने भन्छन्, है उनीहरूको चाहिँ के हो त भन्दा यो आवश्यकतालाई चाहिँ के गर्नुपर्छ त भन्दा त्यहाँ भएको स्थानीय समुदायमा रहेका व्यक्तिहरूको सही तरिकाले चाहिँ आवश्यकता चाहिँ पहिचान गर्न चाहिँ सक्नुपर्छ। त्यसो भने चाहिँ स्थानीय आवश्यकता चाहिँ पुरा गर्न चाहिँ सकिन्छ। ल अनि त्यसपछि ल अब आयो स्थानीय विषयवस्तु नम्बर 2 मा। अब स्थानीय आवश्यकता मात्रै भएर भएन, स्थानीय विषयवस्तु पनि हुनु पर्यो। स्थानीय विषयवस्तु हो। यो भनेको के हो त भन्दा यो स्थानीय पाठ्यक्रमको चाहिँ अर्को चाहिँ स्थानीय पाठ्यक्रमको है के भन्छ अर्को आधारभूत पक्ष भनेको है अर्को आधारभूत पक्ष भनेको स्थानीय विषयवस्तु। आधारभूत पक्ष भनेको है स्थानीय विषयवस्तु हो। है मेन चाहिँ आधारभूत भनेको चाहिँ स्थानीय विषयवस्तु हो। ल त्यो पाठ्यक्रम चाहिँ स्थानीय पाठ्यक्रम हो कि होइन, स्थानीय पाठ्यक्रम है हो कि होइन, है स्थानीय पाठ्यक्रम हो कि होइन भनेर है जाँच्ने मुख्य कसी भन्छ नि। कहिलेकाहीँ यस्तो चाहिँ लोकल ल्याङ्ग्वेजहरू प्रयोग गर्नुपर्छ है। मुख्य कसी नै के हो त स्थानीय विषयवस्तु हो। मुख्य कसी नै है स्थानीय विषयवस्तु हो। कसी भनेको मापदण्ड, स्थानीय विषयवस्तु हो। ल त्यो स्थानीय विषयवस्तु छ कि छैन त्यही नै चाहिँ के हो त मुख्य कसी हो। ल त्यही भएर चाहिँ के हो त भन्दा ल ल स्थानीय पाठ्यक्रम हुनका लागि, स्थानीय है पाठ्यक्रम हुनका लागि मैले हिजो पनि बुझाएको यो, त्यही भएर आज चाहिँ मैले एक कुरो लेखाइरहेँ। स्थानीय पाठ्यक्रम हुनका लागि जुन समुदायका लागि पाठ्यक्रम बनाइएको हो है, जुन समुदायको लागि है पाठ्यक्रम बनाइएको त्यस समुदायमा आधारित है बनाइएको हो है त्यस समुदायमा है त्यस समुदायमा चाहिँ के हो त भन्दा आधारित ज्ञान सिप र प्रविधि हुनु जरुरी हुन्छ। है आधारित ज्ञान सिप र प्रविधि है प्रविधि हुनु जरुरी है जरुरी हुन्छ। है ज्ञान सिप र प्रविधिहरू चाहिँ जरुरी चाहिँ हुन्छ। ल ल अब त्यसपछि के हो त भन्दा है अब यसमा चाहिँ ल ल अलिकति माथि गएँ है त म। ल यो स्थानीय आवश्यकता र सम्बन्धमा यहाँसम्म चाहिँ मैले चाहिँ मेटेँ। अब त्यसपछि स्थानीय चाहिँ के भन्दा त विषयवस्तु भनेको छ, त्यही भएर त्यसैमा आधारित भएर लेख्न पर्ने हुन्छ। स्थानीय पाठ्यक्रममा स्थानीय सिप है, स्थानीय पाठ्यक्रममा के हो त भन्दा स्थानीय है, स्थानीय सिप हैन, अनि त्यसपछि स्थानीय भाषा, ऐतिहासिक विषयवस्तु, स्थानीय भाषा, अनि त्यसपछि आएर ऐतिहासिक विषयवस्तु है, ऐतिहासिक विषयवस्तु, अनि त्यसपछि मातृभाषा, स्थानीय भाषा है, मातृभाषा, स्थानीय भाषा, स्थानीय भाषा, मातृभाषा, स्थानीय भाषा, अनि त्यसपछि संस्कृति, धर्म सम्पदा है, संस्कृति है, धर्म सम्पदा है, त्यहाँको चाहिँ धर्म सम्पदा के छ, धर्म अनि सम्पदा हैन, ल त्यहाँको चाहिँ धर्म के छ है, धर्म, त्यसपछि ल विशेष चाहिँ मातृभाषा, धर्म, अनि त्यसपछि आएर चाहिँ के अरे त त्यहाँको चाहिँ अब स्थानीय खेलहरू भयो। के के छ विषयवस्तु होइन, स्थानीय खेल, अनि त्यसपछि तरकारी बाली, फलफुल खेती है, फलफुल खेती है, अनि त्यसपछि त्यहाँको चाहिँ अन्य वातावरणीय पक्षहरू, यो भनेपछि जङ्गल जडीबुटी सबै पर्छ कि, अन्य वातावरणीय पक्षहरू के छन् त भन्दा स्थानीय पक्षहरू आदि विषयवस्तुमा चाहिँ पक्षहरू आदि विषयवस्तुमा है, विषयवस्तुमा समावेश गरिएको हुन्छ। ल यो चाहिँ मेन कन्टेन्ट चाहिँ यो हो है। टिकटक जस्तो बनाए पनि कन्टेन्ट चाहिँ छुट्न हुँदैन नि त, हो त्यस्तै तरिकाले चाहिँ हो। ल अब त्यसपछि आएर है 3 नम्बरमा चाहिँ के हो त भन्दा स्थानीय विज्ञता र सहभागिता। ल स्थानीय है विज्ञता र सहभागिता। ल स्थानीय पाठ्यक्रमको अर्को पक्षमा स्थानीय विज्ञता र सहभागिता। ल अब त्यसपछि यसमा चाहिँ के हो त भन्दा ल स्थानीय पाठ्यक्रम हुनका लागि है, स्थानीय चाहिँ जुन चाहिँ पाठ्यक्रम हुनका लागि चाहिँ स्थानीय पाठ्यक्रम है हुनका लागि पाठ्यक्रम विकास कार्यान्वयन प्रक्रियामा है, पाठ्यक्रम विकास है कार्यान्वयन चाहिँ पाठ्यक्रम विकास कार्यान्वयन प्रक्रियामा ल पाठ्यक्रम विकास चाहिँ कार्यान्वयन प्रक्रियामा स्थानीय समुदायमा रहेको कार्यान्वयन प्रक्रियामा है स्थानीय समुदायमा रहेको है स्थानीय समुदायमा रहेको के हो त भन्दा व्यक्तिहरूको सहभागिता, त्यहाँको स्थानीय समुदायमा रहेको व्यक्तिहरूको के हुनु पर्यो, सहभागिता हुनु पर्यो, सहभागिता है स्थानीय व्यक्ति समुदायमा रहेका व्यक्तिहरूको सहभागिता र विज्ञता है र विज्ञता है अनिवार्य रूपमा है विज्ञता चाहिँ के हो त भन्दा अनिवार्य रूपमा चाहिँ समावेश हुनुपर्छ, समावेश हुनुपर्दछ है। पाठ्यक्रम लेखनमा विशेषज्ञको रूपमा है, पाठ्यक्रम लेखनमा विशेषज्ञको रूपमा, विशेषज्ञको रूपमा हैन। अनि त्यसै गरी चाहिँ विभिन्न स्रोत साधन र सूचना उपलब्ध गराउने म बुझाउँछु है। विभिन्न स्रोत साधन र सूचना है उपलब्ध है, सूचना उपलब्ध गराउने सूचना सम्प्रेषकको रूपमा, सूचना सम्प्रेषक है, सूचना सम्प्रेषकको रूपमा के हो त भन्दा स्थानीय विज्ञता उपयोग गर्न सकिन्छ। रूपमा स्थानीय है विज्ञता, स्थानीय विज्ञता उपयोग गर्न सकिन्छ। यस्तो चाहिँ स्थानीय विज्ञ चाहिँ उपयोग गर्न सकिन्छ। ल यसलाई म बुझाउँछु, लेख्दै हुनुहुन्छ है। ल अब खास के हो त भन्दा लेख्दै हुनुहुन्छ, ल हुन्छ ल। ल अब स्थानीय पाठ्यक्रम हुनका लागि चाहिँ के हो त भन्दा पाठ्यक्रम विकास कार्यान्वयन प्रक्रियामा स्थानीय समुदायमा रहेका व्यक्तिहरूको सहभागिता हुनु पर्यो है। त्यहाँको किसान, त्यहाँको चाहिँ सरोकारवाला विद्यार्थी होइन, अनि त्यहाँको बुद्धिजीवी है, त्यहाँको उद्योगपति, जनप्रतिनिधि, कर्मचारी, शिक्षक है, त्यहाँका चाहिँ सबै चाहिँ सहभागिता हुनु पर्यो। अनि त्यसपछि र विज्ञता अनिवार्य रूपमा चाहिँ समावेश हुनुपर्छ है। तिनीहरूको आफ्नो चाहिँ विज्ञता के छ त? जस्तो चाहिँ मन्दिरको पुजारीको बारे, पुजारी पनि एउटा विज्ञको रूपमा लिन सकिन्छ, किन भन्दा त्यो मन्दिरको बारेमा चाहिँ त्यो पुजारीलाई बाहेक त अरूलाई चाहिँ धेरै थाहा हुँदैन। अनि त्यसरी पाठ्यक्रम लेखनमा पनि है विशेषज्ञको रूपमा, विशेषज्ञ भनेको चाहिँ अब त्यहाँको चाहिँ हजुरलाई थाहा छ त्यसको रूपमा, अनि विभिन्न स्रोत साधन र सूचना उपलब्ध गराउने है। जस्तो चाहिँ त्यहाँ चाहिँ कुनै दरबार छ है, त्यो दरबारको बारेमा चाहिँ के हो त हामीले चाहिँ पाठ्यक्रममा राख्नु पर्यो भने है दरबारको चाहिँ इतिहास, दरबारमा भएका चाहिँ त्यो पुरा है पहिलाको चाहिँ है राजाहरूको चाहिँ पालाका चाहिँ विभिन्न चाहिँ सूचनाहरू, अनि त्यसपछि विभिन्न चाहिँ साधनहरू, जस्तो चाहिँ अब चाहिँ कतिपय अवस्थामा त्यहाँका भग्नावशेषहरू है, अनि त्यसपछि विभिन्न साधनहरू चाहिँ हुन सक्छन्, जस्तो तोप हुनसक्छ, गढी हुनसक्छ है, दरबारको चाहिँ भग्नावशेष हुनसक्छ है, अनि त्यसपछि हो त्यस्ता कुराहरू है उपलब्ध गराउने एउटा के हो त सूचना सम्प्रेषकको रूपमा पनि स्थानीय विज्ञता चाहिँ के त उपयोग गर्न चाहिँ सकिन्छ। ल यसरी चाहिँ के हो त भन्दा ल अनि त्यसै गरी खालि पाठ्यक्रम चाहिँ निर्माण गर्ने क्रममा मात्र होइन है, पाठ्यक्रम चाहिँ कार्यान्वयन गराउने क्रममा पनि हेर्नुहोस् त अलिकति। ल पाठ्यक्रम है कार्यान्वयन है गराउने क्रममा है कक्षा कोठाभित्र तथा कक्षा बाहिर है, कक्षा कोठाभित्र है तथा कक्षा कोठा बाहिर है, कक्षा कोठा बाहिर, कक्षा कोठाभित्र अथवा कक्षा कोठा चाहिँ बाहिर के हो त भन्दा कक्षा कोठा बाहिर विद्यार्थीलाई विभिन्न क्रियाकलाप गराउन है, विद्यार्थीलाई है विभिन्न क्रियाकलाप है, विद्यार्थीलाई विभिन्न क्रियाकलापहरू है, विद्यार्थीलाई विभिन्न क्रियाकलापहरू चाहिँ हेर्नुहोस् त गराउन शिक्षकको रूपमा अथवा चाहिँ स्रोत व्यक्तिको रूपमा है, स्रोत व्यक्तिको रूपमा है, स्रोत व्यक्तिको रूपमा हैन, विद्यालय तथा शिक्षकलाई सल्लाह प्रदान गर्ने सल्लाहकारको रूपमा है, विद्यालय तथा शिक्षकलाई है सल्लाह प्रदान गर्ने है, सल्लाह प्रदान गर्ने सल्लाहकारको रूपमा है, सल्लाहकारको रूपमा एकदम इम्पोर्टेन्ट क्वेसन है यो है, सल्लाहकारको रूपमा। अनि त्यसपछि विभिन्न चाहिँ सहयोग उपलब्ध गराउने है, विभिन्न सहयोग उपलब्ध गराउने है, विभिन्न सहयोग उपलब्ध गराउने के हो त भन्दा सहयोगको रूपमा है, सहयोगीको रूपमा सहभागिता बढाउन सकिन्छ। सहयोगको रूपमा है सहभागिता है बढाउन सकिन्छ। ल, म यसलाई पनि फेरि पनि बुझाउँछु, यसलाई फेरि बुझाउँछु हैन। ल, के रहेछ त भन्दा हेर्नुहोस् है त, लेख्दै हुनुहुन्छ है। अब स्थानीय विज्ञता र सहभागिता भन्ने चाहिँ छ, यो पनि के हो त भन्दा स्थानीय पाठ्यक्रमको चाहिँ पक्षमा पर्छ है, तिनवटा पक्ष। अब के हो त भन्दा यो पाठ्यक्रम निर्माण गरेर मात्रै भएन है, पाठ्यक्रमको आधारमा पाठ्य पुस्तक पनि के हुनु पर्यो, बनाउनु पर्यो। छेकियो होला, म साइडमा बसेँ है। पाठ्यक्रमको आधारमा चाहिँ पाठ्य पुस्तक पनि बनाउनु पर्यो। पाठ्य पुस्तक बनाएर मात्रै भएन, त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो है। हो, त्यही भएर अब त्यो चाहिँ स्थानीय विज्ञ छ है, तिनीहरूलाई चाहिँ पाठ्यक्रम कार्यान्वयन गराउने क्रममा कक्षा कोठाभित्र अथवा चाहिँ कक्षा कोठा चाहिँ बाहिर विद्यार्थीलाई विभिन्न क्रियाकलापहरू शिक्षकको रूपमा अथवा स्रोत व्यक्तिको रूपमा चाहिँ यो सहयोग गर्न सक्छन्। जस्तो यदि चाहिँ त्यो स्थानीय तहको चाहिँ लिम्बू भाषाको चाहिँ कुनै एउटा च्याप्टर छ है, त्यहाँको भाषा सम्बन्धीको च्याप्टर छ भने अब त्यो स्कुलमा चाहिँ लिम्बू भाषाको चाहिँ टिचर नभएको अवस्थामा चाहिँ अब स्थानीय स्रोत र सामग्रीको सहायताबाट लिम्बू भाषाको टिचर नियुक्त गर्न सकिन्छ अथवा चाहिँ भोलिन्टियरमा लिन सकिन्छ। अथवा चाहिँ यदि विज्ञ रूपमा चाहिँ लिम्बू भाषाको चाहिँ टिचर छैन भने कतिपय अवस्थामा चाहिँ त्यहाँको लिम्बूहरूको चाहिँ के हो त भन्दा भाषा, संस्कृति अनि त्यसपछि तिनीहरूको लिपि, तिनीहरूको इतिहास, तिनीहरूको चाहिँ के हो त भन्दा विभिन्न चाहिँ ग्रन्थहरूको बारेमा चाहिँ कहिलेकाहीँ चाहिँ स्कुलमा चाहिँ त्यहाँको चाहिँ लिम्बू को चाहिँ जुन चाहिँ अलिकति बौद्धिक व्यक्तित्वहरू चाहिँ छन् उसलाई चाहिँ के त एउटा अतिथिको रूपमा चाहिँ स्रोत व्यक्तिको रूपमा कहिलेकाहीँ ल्याएर चाहिँ डेमो क्लासहरू चाहिँ के त लगाउन सकिन्छ। अथवा चाहिँ कुनै तरकारी खेतीको छ, जस्तो चाहिँ अब चाहिँ एभोकाडो खेती छ भने त्यो खेतीको बारेमा हाम्रो पाठ्यक्रममा राखेको छ भने त्यो एभोकाडोको चाहिँ किसान अथवा चाहिँ त्यो चाहिँ त्यहाँको चाहिँ स्थानीय तहको चाहिँ कृषि विज्ञ उनीहरूलाई चाहिँ के गर्न सकिन्छ त भन्दा एउटा अतिथि चाहिँ अथवा चाहिँ भिजिट लेक्चररको रूपमा चाहिँ ल्याएर चाहिँ कहिलेकाहीँ चाहिँ डेमो क्लासहरू चाहिँ गराउन सकिन्छ। त्यसरी पनि उनीहरूको विज्ञतालाई चाहिँ के त पाठ्यक्रम कार्यान्वयन गर्ने क्रममा चाहिँ प्रयोग गर्न सकिन्छ। अनि त्यति मात्र नभइकन विद्यालय तथा शिक्षकलाई सल्लाह प्रदान गर्ने सल्लाहकारको रूपमा है त्यहाँको स्थानीय विषयवस्तुलाई चाहिँ यस्तो यस्तो छ, यसरी पढाउने, यहाँको खास विषयवस्तु यो सत्य तथ्य आधारहरू चाहिँ दिएर किताब बनाउन लगाउने र किताबलाई चाहिँ बनाउँदा चाहिँ यसरी यसरी पढाउनेहरू चाहिँ सल्लाहकारको रूपमा पनि के त भन्दा त्यहाँको विज्ञता प्रयोग गर्न सकिन्छ। अनि विभिन्न सहयोग उपलब्ध गराउने है सहयोगीको रूपमा चाहिँ सहभागिता बनाउन सकिन्छ है विभिन्न सहयोगहरू है। त्यसमा चाहिँ के हो त भन्दा आर्थिकदेखि लिएर त्यहाँको चाहिँ के हो त भन्दा शैक्षिक सामग्रीको रूपमा त्यहाँको चाहिँ विभिन्न चाहिँ के त स्रोत सामग्रीको उपलब्ध गराउने अनि त्यसपछि विभिन्न चाहिँ सल्लाह सुझाव दिने है यस्तो चाहिँ सहयोगीको रूपमा पनि के त सहभागिता चाहिँ बढाउन सकिन्छ। यसरी चाहिँ स्थानीय पाठ्यक्रम हुनका लागि मुख्य रूपमा चाहिँ हुने तीनवटा पक्षहरू चाहिँ यिनीहरू चाहिँ हुन्। ल, यहाँसम्मको विषयवस्तु बुझ्नुभयो कि बुझ्नु भएन र सक्नुभयो कि सक्नु भएन मलाई चाहिँ च्याट बक्समा लेखिदिनुहोस् त। ल, त्यसपछि म अर्को क्वेसनमा जान्छु। ल ल, साह्रै हुन्छ। ल ल, पक्कै पनि सक्नुभयो होला है।
अब त्यसपछि ल ल क्वेसन चाहिँ छ, स्थानीय पाठ्यक्रम भनेको के हो? स्थानीय पाठ्यक्रम भनेको के हो हैन? अनि त्यसपछि स्पष्ट पार्नुहोस्, स्पष्ट पार्नुहोस्। साथै के हो त भन्दा स्थानीय पाठ्यक्रमको है, स्थानीय पाठ्यक्रमको महत्त्व पनि उल्लेख गर्नुहोस्। साथै स्थानीय पाठ्यक्रमको है महत्त्व पनि उल्लेख गर्नुहोस्। ल 5 + 5 मा सोधेको है। ल ल अब यसै स्थानीय पाठ्यक्रम भनेको चाहिँ है, मैले हिजो पनि परिभाषा लेखिदिएको छु, त्यही अनुसारै हो। ल स्थानीय है समुदायको के हो त भन्दा आवश्यकताका विषयवस्तु, आवश्यकताका विषयवस्तु है, अहिले पक्षमा पढेको छ नि त हामीले। अनि त्यसपछि आएर चाहिँ उनीहरूको अपनत्व हुने गरी है, उनीहरूको अपनत्व भनेको उनीहरूको आफ्नै हो भन्ने पार्ने के, उनीहरूको अपनत्व है हुने गरी, उनीहरूको अपनत्व हुने गरी आफ्नो स्थानीय ज्ञान सिप र प्रविधिलाई, आफ्नो है स्थानीय है आफ्नो स्थानीय है ज्ञान सिप र प्रविधिलाई, आफ्नो ज्ञान सिप र प्रविधिलाई, ल उनीहरूको अपनत्व हुने गरी आफ्नो स्थानीय ज्ञान सिप र प्रविधिलाई समेटेर है निर्माण गरिएको, समेटेर निर्माण गरिएको पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। पाठ्यक्रमलाई स्थानीय पाठ्यक्रम भनिन्छ। 5 नम्बरमा सोधेछ हेर्नुहोस् त यो। ल स्थानीय पाठ्यक्रम भनेको के हो, त्यसको चाहिँ सम्बन्धमा चाहिँ 5 नम्बरमा सोधेको छ है। ल अनि त्यसपछि स्थानीय पाठ्यक्रमको परिधि भनेको के हो त्यसको भनेको छैन। ल अनि सक्नु भएको छ। ल अब त्यसपछि के हो त भन्दा ल ल स्थानीय पाठ्यक्रम सिकारुको आफ्नै भाषा है, स्थानीय पाठ्यक्रम है सिकारुको आफ्नै भाषा है, सिकारुको आफ्नै भाषा है, जो सिकारु छ उसकै आफ्नै भाषा हुन्छ, संस्कृति हुन्छ, संस्कृति सम्पदा है, संस्कृति अनि त्यसपछि सम्पदा हो, अनि त्यसपछि तथा वातावरण है, सम्पदा तथा वातावरण बारेमा चाहिँ सिक्ने अवसर पाउन, बारेमा सिक्ने है अवसर पाउन वा है सिक्नका लागि प्रोत्साहित हुन् भन्ने, वा सिक्नको लागि है, सिक्नका लागि है प्रोत्साहित है हुन्, है प्रोत्साहित हुन् भन्ने कुराको सुनिश्चितताका लागि है, भन्ने कुराको है सुनिश्चितताको लागि है, सुनिश्चितताका लागि के हो त भन्दा स्थानीय तहबाटै विकास गरिन्छ, स्थानीय तहबाट नै विकास गरिन्छ। यसरी चाहिँ त्यो परिभाषालाई सपोर्ट गर्ने तरिकाले एउटा चाहिँ फेरि चाहिँ के त बुँदा चाहिँ थपिदिनु होला, जसले चाहिँ के त स्ट्रङ बनाएको हुन्छ। अनि एउटा चाहिँ के हो त भन्दा ल स्थानीय पाठ्यक्रम अब अर्को चाहिँ एकदम आधिकारिक चाहिँ परिभाषा लेख्नु पर्यो है। लोकसेवा आयोगमा पनि हुन्छ नि एउटा आफ्नो परिभाषा, त्यसपछि चाहिँ नीतिगत कुराहरू कानुनमा, संविधानमा, अन्तर्राष्ट्रिय परिभाषामा के छ हो त्यस्तो फरक फरक खालको हुन्छ नि हो। त्यो तरिका एक पेज चाहिँ गफ लेख्नुभन्दा त्यस्ता आधिकारिक कुराहरू लेख्दाखेरि चाहिँ के त अलि राम्रोसँग चाहिँ के हो त नम्बर चाहिँ आउँछ। ल स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन सम्बन्धी है, स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन सम्बन्धी, कार्यान्वयन है सम्बन्धी है, कार्यान्वयन सम्बन्धी स्रोत सामग्री है, स्रोत सामग्री कहिले त 2068 अनुसार। ल एउटा चाहिँ यो लेखिदिनुहोस्, के छ त यसको परिभाषा? स्थानीय सरकारको आवश्यकता चाहना, स्थानीय सरकारवालाहरूको आवश्यकता चाहना, के आवश्यकता हो, के चाहना हो र उनीहरूकै सहभागितामा, र उनीहरूकै सहभागितामा, उनीहरूकै सहभागितामा स्थानीय विषयवस्तु समावेश गरी, स्थानीय है विषयवस्तुहरू है स्थानीय विषयवस्तुहरू समावेश गरी निर्माण है समावेश गरी है समावेश गरी ल निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम नै समावेश गरी निर्माण र कार्यान्वयन, निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम नै, पाठ्यक्रम नै स्थानीय चाहिँ के हो त भन्दा पाठ्यक्रम हो भनेर चाहिँ कसले भनेको छ? पाठ्यक्रम हो भनेर चाहिँ यसले भनेको छ। यति लेखेपछि अरूले माथिको परिभाषा लेख्नु, हामीले चाहिँ यो थप्यो भने 0.5 चाहिँ प्लस हुन्छ है। ल यो भयो। अब त्यसपछि के हो त भन्दा स्थानीय चाहिँ पाठ्यक्रम भनेको के हो स्पष्ट पार्नुहोस् भनेको हो हामीलाई है। ल अब त्यसपछि थोरै केही कुराहरू चाहिँ लेखेँ मैले यहाँसम्म मैले मेटेँ है। ल अब केन्द्रीय पाठ्यक्रमको सबै कुराहरू चाहिँ समेट्न सक्दैन है। अब तपाईँको चाहिँ त्यो गाउँको चाहिँ सानो सानो कुराहरू चाहिँ केन्द्रीय पाठ्यक्रमको समेट्ने हुने पाठ्यक्रम नै समावेश गरी निर्माण र कार्यान्वयन, निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम नै, पाठ्यक्रम नै स्थानीय चाहिँ के हो त भन्दा पाठ्यक्रम हो भनेर चाहिँ कसले भनेको छ? पाठ्यक्रम हो भनेर चाहिँ यसले भनेको छ। यति लेखेपछि अरूले माथिको परिभाषा लेख्नु, हामीले चाहिँ यो थप्यो भने 0.5 चाहिँ प्लस हुन्छ है। ल यो भयो। अब त्यसपछि के हो त भन्दा स्थानीय चाहिँ पाठ्यक्रम भनेको के हो स्पष्ट पार्नुहोस् भनेको हो हामीलाई है। ल अब त्यसपछि थोरै केही कुराहरू चाहिँ लेखेँ मैले यहाँसम्म मैले मेटेँ। अलि राम्रोसँग चाहिँ के हुन्छ नम्बर चाहिँ आउँछ। ल स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन है हुन् है प्रोत्साहित हुन् भन्ने कुराको सुनिश्चितताका लागि है भन्ने कुराको है सुनिश्चितताको लागि है सुनिश्चितताका लागि के हो त भन्दा स्थानीय तहबाटै विकास गरिन्छ, स्थानीय तहबाट नै विकास गरिन्छ। यसरी चाहिँ त्यो परिभाषालाई सपोर्ट गर्ने तरिकाले एउटा चाहिँ फेरि चाहिँ के हो त बुँदा चाहिँ थपिदिनु होला, जसले चाहिँ के त स्ट्रङ बनाएको हुन्छ। अनि एउटा चाहिँ के हो त भन्दा ल स्थानीय पाठ्यक्रम अब अर्को चाहिँ एकदम आधिकारिक चाहिँ परिभाषा लेख्नु पर्यो है। लोकसेवा आयोगमा पनि हुन्छ नि एउटा आफ्नो परिभाषा, त्यसपछि चाहिँ नीतिगत कुराहरू कानुनमा, संविधानमा, अन्तर्राष्ट्रिय परिवेशमा के छ हो त्यस्तो फरक फरक खालको हुन्छ नि हो। त्यो तरिकाले एक पेज चाहिँ गफ लेख्नुभन्दा त्यस्ता आधिकारिक कुराहरू लेख्दाखेरि चाहिँ के त अलि राम्रोसँग चाहिँ के हुन्छ नम्बर चाहिँ आउँछ। ल स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन सम्बन्धी है स्थानीय पाठ्यक्रम निर्माण र कार्यान्वयन सम्बन्धी, कार्यान्वयन है सम्बन्धी है कार्यान्वयन सम्बन्धी स्रोत सामग्री है स्रोत सामग्री कहिले त 2068 अनुसार। ल एउटा चाहिँ यो लेखिदिनुहोस्, के छ त यसको परिभाषा? स्थानीय सरकारको आवश्यकता चाहना, स्थानीय सरकारवालाहरूको आवश्यकता चाहना, के आवश्यकता हो के चाहना हो र उनीहरूकै सहभागितामा, र उनीहरूकै सहभागितामा, उनीहरूकै सहभागितामा स्थानीय विषयवस्तु समावेश गरी स्थानीय है विषयवस्तुहरू है स्थानीय विषयवस्तुहरू समावेश गरी निर्माण है समावेश गरी है समावेश गरी ल निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम नै समावेश गरी निर्माण र कार्यान्वयन, निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम नै, पाठ्यक्रम नै स्थानीय चाहिँ के हो त भन्दा पाठ्यक्रम हो भनेर चाहिँ कसले भनेको छ? पाठ्यक्रम हो भनेर चाहिँ यसले भनेको छ। यति लेखेपछि अरूले माथिको परिभाषा लेख्नु, हामीले चाहिँ यो थप्यो भने 0.5 चाहिँ प्लस हुन्छ है। ल यो भयो। अब त्यसपछि के हो त भन्दा स्थानीय चाहिँ पाठ्यक्रम भनेको के हो स्पष्ट पार्नुहोस् भनेको हो हामीलाई है। ल अब त्यसपछि थोरै केही कुराहरू चाहिँ लेखेँ मैले यहाँसम्म मैले मेटेँ है। ल अब केन्द्रीय पाठ्यक्रमको सबै कुराहरू चाहिँ समेट्न सक्दैन है। अब तपाईँको चाहिँ त्यो गाउँको चाहिँ सानो सानो कुराहरू चाहिँ केन्द्रीय पाठ्यक्रमको समेट्ने कुरा भएन।
है। त्यही भएर चाहिँ के हो त भन्दा ल अब ल ल केन्द्रीय पाठ्यक्रमले समेट्न नसकेको है, केन्द्रीय हल्का प्याराग्राफ चेन्ज गरेर है, केन्द्रीय पाठ्यक्रमले समेट्न नसकेको मैले टिका दिएँ है। केन्द्रीय पाठ्यक्रमले चाहिँ समेट्न नसकेको चाहिँ के हुन्छ त? स्थानीय ज्ञान सिप मूल्य मान्यता है, स्थानीय ज्ञान सिप है मूल्य मान्यता हैन, धर्म संस्कृति अरू के के पक्षहरू चाहिँ हुन्छन् है। ल धर्म संस्कृतिको संरक्षण र हस्तान्तरणमा केन्द्रीय पाठ्यक्रमले समेट्न नसकेको स्थानीय ज्ञान सिप मूल्य मान्यता धर्म संस्कृतिको संरक्षण गर्न है, त्यसको चाहिँ संरक्षण गर्न अनि त्यसपछि र हस्तान्तरण गर्न चाहिँ हस्तान्तरणमा चाहिँ स्थानीय पाठ्यक्रमले सहयोग गर्दछ। ल यो भनेको के म बुझाउँछु। अब पछिल्लो समयमा चाहिँ के हो त भन्दा त्यो लाखे नाच अनि त्यसपछि विभिन्न चाहिँ आफ्नो जातीय ड्रेसहरू जस्तो छेत्रीको ड्रेस हुन्छ, बाहुनको ड्रेस हुन्छ, गुरुङ भाषाको चाहिँ गुरुङ मगरहरूको आफ्नो ड्रेस हुन्छ है, यस्तो चाहिँ अलिकति हराउँदै गएको थियो। अनि पछि के भयो त जातीय कुरा आयो, संस्कृतिको कुरा आयो, धर्मको कुरा आयो। अनि त्यसपछि के भयो त स्थानीय चाहिँ विषयवस्तुहरूमा चाहिँ यसरी चाहिँ त्यहाँको चाहिँ लाखे नाचको बारेमा समेटियो भने त्यहाँको नयाँ बच्चालाई पनि के हुन्छ, लाखे नाच भनेको यो रहेछ भने चाहिँ उनीहरूले सिक्न चाहिँ प्रेरित हुन्छ है, जसले गर्दा चाहिँ उनीहरू चाहिँ के हो त भन्दा नयाँ पुस्ता एकातिर चाहिँ त्यो लोप भएको लाखे नाच चाहिँ संरक्षण पनि हुन्छ, अर्कोतिर चाहिँ के हो त भन्दा त्यो एउटा चाहिँ पुरानो पुस्ता त चाहिँ मरेर जान्छ, नयाँ पुस्तामा पनि चाहिँ के हुन्छ त त्यो लाखे नाच चाहिँ नाच्ने तरिका त्यसका चाहिँ विभिन्न चाहिँ महत्त्वहरू चाहिँ एउटा चाहिँ के हो त ट्रान्सफर हुन्छ, जेनेरेसनमा चाहिँ हस्तान्तरण हुन्छ, त्यसका लागि पनि चाहिँ के हुन्छ त सहयोग पुग्छ भनेको यसरी चाहिँ स्थानीय पाठ्य यी कुराहरू चाहिँ भयो। अनि त्यसपछि स्थानीय पाठ्यक्रमले समेट्ने विषयवस्तु ए 5 नम्बरमा चाहिँ भएको कारणले गर्दा यिनीहरू लेख्नु पर्यो है। स्थानीय पाठ्यक्रमले चाहिँ के हो त भन्दा ल निम्नलिखित ल विषयवस्तु है विषयवस्तुहरू चाहिँ समावेश समेटेको हुन्छ, समेटेको हुन्छ भन्नुहोस् है। के विषयवस्तु किन भन्दा हामीलाई यो 5 मार्क्समा सोधेछ नि त, त्यही भएर अब के समेटेको हुन्छ भन्दा ल नम्बर 1 मा चाहिँ स्थानीय है आवश्यकता चाहना हैन, अनि त्यसपछि र विषयवस्तु त्यसलाई समेटेको हुन्छ। अनि 2 मा चाहिँ के हुन्छ होला, त्यसै गरी स्थानीय सहभागिता र विज्ञता है, सहभागिता त बुझ्नुपर्छ है, विज्ञता भनेको चाहिँ त्यहाँको बारेमा थाहा भएको। ल अनि त्यसपछि अरू के के समेटेको हुन्छ विषयवस्तुमा, स्थानीय भौगोलिक ऐतिहासिक क्षेत्र, स्थानीय भौगोलिक भनेको त्यहाँको पहाड पर्वत नदी ताल पोखरी भौगोलिक र ऐतिहासिक क्षेत्र। ऐतिहासिक क्षेत्र भनेको त्यहाँको चाहिँ के हो त दरबार भयो, पुरातात्विक महत्त्वको चिजहरू भयो है। त्यस्तो स्थानीय ज्ञान सिप कला संस्कृति, स्थानीय ज्ञान है सिप के छ, त्यहाँको कला के छ, संस्कृति, यी चाहिँ के हो त भन्दा स्थानीय पाठ्यक्रममा समेटिने विषयवस्तुहरू चाहिँ हुन्। अनि त्यसै गरी चाहिँ जात जाति भाषा धर्म संस्कृति है, जात जाति भाषा धर्म संस्कृति हो। त्यसै गरी त्यहाँको चाहिँ के हो त तरकारी खेती है, फलफुल खेती है, अनि त्यसपछि यस्तो यस्तो कुराहरू। अनि त्यसपछि आएर चाहिँ के हो, अनि स्थानीय व्यवसाय, स्थानीय व्यवसाय। त्यसै गरी अरू के के समेट्न सकिन्छ होला, ल स्थानीय प्राकृतिक र पर्यटकीय क्षेत्रहरू क्षेत्र यिनीहरू चाहिँ समेटिन्छन्। ल, यी कुराहरू चाहिँ भयो। ल, अब त्यसपछि आएर हामीलाई के सोधेछ? स्थानीय पाठ्यक्रमको महत्त्व सम्बन्धमा सोधेछ। ल ल, यहाँसम्मको विषयवस्तु चाहिँ बुझ्नु भएको छ कि छैन है? के कसो भइरहेको छ च्याट बक्समा चाहिँ लेखिदिनु होला है। ल लेख्नुहोस् त, च्याट अफ भएको छ कि के भएको छ नि आज है? ल यदि प्रविधिमा सुन्दै हुनुहुन्छ भने च्याट चाहिँ अन गरिदिनु है, किन भन्दा कक्षा एक भइरहेछ। ल सक्नुभयो। ल भनेपछि के हो त भन्दा अब त्यहाँ समेटिने विषयवस्तुहरू के के रहेछन् त? स्थानीय आवश्यकता, चाहना र विषयवस्तु समेट्ने, स्थानीय सहभागिता विज्ञता हुनु पर्यो है, स्थानीयको भौगोलिक एवं ऐतिहासिक क्षेत्रहरू बुझिहाल्नुहुन्छ, स्थानीय ज्ञान, सिप, कला, संस्कृति भयो, अनि जात जाति, भाषा, धर्म, संस्कृति, त्यसरी तरकारी खेती, फलफुल खेती, स्थानीय व्यवसाय है, त्यसमा चाहिँ विभिन्न हुन्छ नि, यो चाहिँ अचार चाहिँ उत्पादन गर्ने, अनि त्यसपछि गलैँचा उत्पादन गर्ने, अनि त्यसपछि स्थानीय चाहिँ त्यो चाहिँ विभिन्न झोलाहरू होइन, अनि विभिन्न चाहिँ हुन्छ नि व्यवसायहरू है, त्यस्तो घरेलु उद्योगहरू भनेको। स्थानीय प्राकृतिक र पर्यटकीय क्षेत्र, प्राकृतिक क्षेत्र भनेको त्यहाँको नदी नाला, झरना, पोखरी, ताल, पर्यटकीय क्षेत्र भनेको त्यहाँको चाहिँ अब चाहिँ घुम्न चाहिँ मिल्ने क्षेत्रहरू के छ है, ती विषयवस्तुहरू चाहिँ यसमा चाहिँ समेटिएको हुन्छ भनेको है। पक्कै पनि यहाँसम्म बुझ्नु भएको छ होला है। ल अब त्यसपछि र सक्नु पनि भयो होला है। ल अब त्यसपछि के हो त भन्दा ल है स्थानीय पाठ्यक्रमको है महत्त्व है यस प्रकार छ है। स्थानीय पाठ्यक्रमको चाहिँ महत्त्व है यस प्रकार छ। ल एउटा के हो त भन्दा एउटा भनेको स्थानीय आवश्यकताको पहिचान र प्राथमिकरण गर्न। स्थानीय आवश्यकता के हो? आवश्यकताको पहिचान है, पहिचान र प्राथमिकरण गर्न। यो भनेको के हो त भन्दा त्यहाँ स्थानीय विषयवस्तु राख्ने चाहिँ आवश्यक चाहिँ विषयवस्तु धेरै हुन्छन् है, त्यो मध्ये पनि फेरि के गर्नु पर्यो? मुख्य मुख्यलाई चाहिँ प्राथमिकरण गर्नु पर्यो सबैको विज्ञहरूको सल्लाहबाट। सबै त समेट्न सकिँदैन, तीमध्ये पनि मुख्य मुख्यलाई छुट्याउने, यो हो राख्ने भनेर प्राथमिक गर्न भनेको त्यो हो। अनि त्यसपछि के हो त भन्दा ल अर्को भनेको स्थानीय है सरोकारवालाहरूको सहभागिता अभिवृद्धि गर्न है, सहभागिता अभिवृद्धि गर्न है। त्यो पाठ्यक्रम निर्माण गर्नुभन्दा अगाडि त्यहाँका सबै सरोकारहरूसँग चाहिँ के हो त सहभागी हुनुपर्छ है। त्यहाँ चाहिँ यो चाहिँ सबैलाई चाहिँ अलिकति तिनीहरूको चासो दिएर चाहिँ त्यो सहभागिता बढाउन सकिन्छ, अभिवृद्धि भनेको बढाउन है। अनि त्यसपछि आएर अनि त्यसै गरी चाहिँ स्थानीय तहमै पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्ने है, कार्यान्वयन गर्ने जनशक्ति। हेर्नुहोस् त, स्थानीय तहमा चाहिँ पाठ्यक्रम निर्माण र त्यसको कार्यान्वयन गर्ने चाहिँ जनशक्ति अथवा विज्ञता है, अब कार्यान्वयन गर्ने विज्ञता विकास गर्न, ल विकास गर्न त्यो लेख्नुहोस्। त्यसै गरी अर्को महत्त्वमा के के हुन्छ होला? ल अर्को भनेको चाहिँ ल स्थानीय स्रोत र साधनको अधिकतम परिचालन गर्न, स्थानीय है स्रोत र सामग्रीको अधिकतम परिचालन है गर्न। अनि त्यसै गरी ल स्थानीय पेसा व्यापार र व्यवसायलाई प्रवर्धन गर्न, स्थानीय पेसा व्यापार र चाहिँ के हो त व्यवसायलाई प्रवर्धन गर्न, व्यवसायलाई प्रवर्धन है गर्न। ल अनि त्यसै गरी के के हुन्छ होला अरू है स्थानीय पाठ्यक्रमको चाहिँ महत्त्व कतिवटा भयो? 3 5वटा भयो। ल अर्को महत्त्व भनेको चाहिँ के हो त भन्दा ल स्थानीय ल सरोकारवालाहरूलाई है स्थानीय पाठ्यक्रमको अपनत्व विकास गराउन, अपनत्व विकास गराउन। यो भनेको त हामीले यहाँको आफ्नै रहेछ भनेपछि आफ्नोपनको चाहिँ विकास गराउन। अनि त्यसै गरी चाहिँ के हो त भन्दा ल स्थानीय है ज्ञान, सिप र प्रविधिलाई है प्रविधिलाई विश्वव्यापीकरण गर्न है विश्वव्यापीकरण गर्न। जस्तो कतिपय स्थानीय तहमा चाहिँ गलैँचा उत्पादन हुन्छ, त्यो गलैँचा चाहिँ अरू जिल्लामा पनि प्रयोग हुन्छ, अनि त्यसपछि विदेशमा पनि निर्यात हुन्छ, हो त्यस्तो विश्वव्यापीकरण गर्न। अनि परम्परागत है पेसा व्यवसाय है र प्रविधिलाई जगेर्ना गर्न, र प्रविधिलाई जगेर्ना गर्न, बचाइराख्न। जस्तो अहिले चाहिँ यो हँसिया अर्चप्ने, हँसिया बनाउने, खुकुरी बनाउने यो पेसा लोप हुन सकेको लागेको छ। हो त्यस्तो पेसाहरूलाई चाहिँ के हो त अझ चाहिँ के त पालिका स्तरीयबाट चाहिँ अनि त्यहाँको चाहिँ स्थानीय पाठ्यक्रममा राखिसकेपछि त्यसलाई चाहिँ कसरी चाहिँ संरक्षण गर्न सकिन्छ, जोगाउन सकिन्छ भन्ने विषयमा चाहिँ अलिक चासो बढ्छ नि त। ल त्यसपछि अर्को के हुन्छ होला है शैक्षिक विकेन्द्रीकरणलाई कार्यान्वयन गर्न है। अहिले चाहिँ के हो त भन्दा जुन राष्ट्रिय पाठ्यक्रम छ त्यो चाहिँ समग्र राष्ट्रको आवश्यकतालाई लगभग चाहिँ एउटा एभरेज रूपले समेट्ने तरिकाले लेखिएको है। त्यसले चाहिँ के हो त भन्दा सबै पक्षलाई समेट्न सक्दैन, सबै देश भूगोल परिस्थितिलाई समेट्न सक्दैन। तर चाहिँ यो स्थानीय पाठ्यक्रमले के त शैक्षिक विकेन्द्रीकरणलाई चाहिँ एउटा केन्द्रबाट मात्रै तोकिएको पाठ्यक्रम भन्दा पनि त्यहाँको चाहिँ स्थानीय तह अनुसार चाहिँ के त त्यहीँका विषयवस्तु समेट्ने, जसले गर्दा शैक्षिक विकेन्द्रीकरणलाई चाहिँ सहयोग गर्छ है। 1 2 3 4 5 6 7 8 9 वटा भयो।
3 3 6 3 9। ल, अब त्यसपछि लास्टमा एउटा थिङ्क ग्लोबल्ली है, थिङ्क ग्लोबल्ली। अनि त्यसपछि के हो त भन्दा एक्ट लोकल्ली है, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्ने अवधारणालाई है, भन्ने अवधारणालाई मूर्त रूप दिन। यी कारणले गर्दा चाहिँ यिनीहरूको चाहिँ के हो त भन्दा महत्त्व चाहिँ हुन्छ। ल, यहाँसम्म चाहिँ सार्नु भयो कि सार्नु भएन, अनि त्यसपछि बुझ्नु भएको छ कि छैन होइन, मलाई लेखिदिनु होला। ल, अनि स्थानीय सम्भावनाको अर्को बोनसमा लेखिदिएँ, स्थानीय सम्भावनाको है, सम्भावनाको है, स्थानीय सम्भावनाको चाहिँ के हो त भन्दा के भन्छ, स्थानीय सम्भावनाको चाहिँ उजागर गरी प्रवर्धन गर्न है, उजागर गरी प्रवर्धन गर्न हो। यस्तो यस्तोको लागि चाहिँ यो चाहिँ आवश्यक हुन्छ। लेख्नुहोस्। चाहिँ अलिकति अफ भएको जस्तो छ, साथीहरूको चाहिँ म्यासेजहरू आइरहेको छैन। अधिकतम परिचालन गर्नका लागि सबै क्षेत्रमा र विदेशमा पनि निर्यात हुन्छ है। व्यापी रूपले सोच्ने योजना अब त्यसपछि कति बज्यो? ल, क्वेसन चाहिँ छ, स्थानीय पाठ्यक्रम है, स्थानीय पाठ्यक्रम है निर्माण गर्दा है ध्यान दिनुपर्ने है, ध्यान दिनुपर्ने स्थानीय पाठ्यक्रम निर्माण गर्दा है ध्यान दिनुपर्ने पक्षहरू है, ध्यान दिनुपर्ने पक्षहरू लेख्नुहोस्। ल, के के कुरालाई चाहिँ ध्यान दिनुपर्छ? ल ल, अनि त्यसपछि यो 5 नम्बरमा सोध्न सक्छ होइन। ल, स्थानीय पाठ्यक्रम चाहिँ निर्माण गर्दा चाहिँ ध्यान दिनुपर्ने चाहिँ पक्षहरू लेख्नुहोस् भनेर चाहिँ कसैमा चाहिँ कुनै क्वेसन चाहिँ यो चाहिँ जोड्न सक्छ। अनि ल, साथै है यसैमा जोडिदिएँ है मैले, साथै है राष्ट्रिय पाठ्यक्रम है प्रारूप 2076 है, राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ 2076 मा स्थानीय आवश्यकतामा आधारित, स्थानीय आवश्यकतामा है, स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम विकासका सम्बन्धमा कस्ता पक्षहरू, पाठ्यक्रम विकासका है, पाठ्यक्रम विकासका चाहिँ सम्बन्धमा कस्ता पक्षहरू, सम्बन्धमा है, कस्ता पक्षहरू उल्लेख गरिएको छ, उल्लेख गरिएको छ लेख्नुहोस्। है, 5+5 मा चाहिँ यसरी दिएको छ। ल, अब के हो त भन्दा है, स्थानीय पाठ्यक्रम निर्माण गर्दा चाहिँ ध्यान दिनु पर्ने पक्षहरू लेख्नुहोस्। ए के के कुरा पक्षहरूलाई चाहिँ ध्यान दिनुपर्छ। अनि त्यसपछि अर्को चाहिँ के हो त भन्दा है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 छ। है, त्यो 76मा चाहिँ स्थानीय आवश्यकतामा आधारित पाठ्यक्रम विकासका लागि जो चाहिँ स्थानीय आवश्यकता बनाएको जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रम विकासका लागि चाहिँ है कस्ता कस्ता पक्षहरू चाहिँ उल्लेख गरेको छ है लेख्नुहोस् भनेर चाहिँ सोधेको छ। ल, यसलाई चाहिँ म चाहिँ है आज चाहिँ सरस्वती मात्रै भन्छु है, तपाईँलाई चाहिँ यो चाहिँ होमवर्कको रूपमा चाहिँ भयो है, होमवर्क भयो यो है, होमवर्क। अनि त्यसपछि के हो त भन्दा ल मलाई चाहिँ यो मेसेन्जरमा पठाउन सक्नुहुन्छ, ट्युसन सेन्टरको नाम चाहिँ लेख्नु होला। यो चाहिँ दुईटा फेसबुक आइडी हो होइन, त्यसको मेसेन्जरमा चाहिँ पठाउँदा हुन्छ। ल, अब यस्तो चाहिँ 5+5 मा दिए पनि हामीले चाहिँ सुरुमा चाहिँ विषयवस्तुको ज्ञान चाहिँ के कति मात्रामा थाहा छ भनेर चाहिँ के गर्नु पर्यो भन्दा है, परिभाषा चाहिँ स्थानीय पाठ्यक्रमको परिभाषा चाहिँ लेखिदिने है। हामीले जस्तै लेखिसकेका छौँ स्थानीय चाहिँ आवश्यकता है, अहिले भर्खर लेखेका छौँ नि, हो त्यो चाहिँ परिभाषा चाहिँ ट्याक्क लेख्ने एउटा बुँदा। अनि स्थानीय पाठ्यक्रम विकास गर्दा चाहिँ ध्यान दिनुपर्ने पक्षहरू है, के के पक्षहरू चाहिँ छ त है, ध्यान दिनुपर्ने पक्षहरू है, तिनीहरूलाई चाहिँ लेख्नुपर्ने चाहिँ हुन्छ यसमा है। अब तपाईँले लेख्नुहुन्छ कि म अहिले भनिदिने है। ल, खास यसमा ध्यान दिनुपर्ने पक्ष भनेको चाहिँ त्यही हो, स्थानीय चाहिँ आवश्यकता है, स्थानीय चाहिँ रुचि र आवश्यकताकोमा चाहिँ के हो त भन्दा त्यस्ता कुराहरू चाहिँ ध्यान दिने है। त्यहाँको चाहिँ आवश्यकता के हो है, त्यहाँको रुचि के हो।